अफिलिएट मार्केटिङ किन गर्ने, अफिलिएट मार्केटिङ गर्नको फाइदाहरू के के छन् है, यो पनि इम्पोर्टेन्ट क्वेसन है। तपाईलाई लागेर मैले अफिलिएट मार्केटिङ किन गर्ने भन्ने तपाईले एकदम इम्पोर्टेन्ट छ। जे काम गरिराख्नु भएको छ तपाईले एउटा प्रश्न चाहिँ वाइ, मैले किन गरिराखेको छु भनेर सोध्नुहोस् क्या। हजुरले अहिले पनि जे गरिराख्नु भएको छ नि why, you should know your why भन्छ नि साइमन सिनेक, एकजना फिलोसफरले लेख्नुभएको पुस्तक छ नो your why भन्ने, पढ्नु होला हजुरहरूले पनि। वाइ भन्ने कुरा चाहिँ एकदम क्लियर हुनुपर्छ। अनि अफिलिएट मार्केटिङ गर्नुको फाइदाहरू के के छन्, अफिलिएट मार्केटिङ बिजनेस कसले गर्न सक्छ, यहाँ चाहिँ तीनवटा प्रश्न छ है। तीनवटा प्रश्नको एउटै उत्तर म तपाईहरुलाई दिन चाहन्छु। किन गर्ने अफिलिएट मार्केटिङ, अफिलिएट मार्केटिङ गर्दा के फाइदा हुन्छ, अफिलिएट मार्केटिङ बिजनेस कसको लागि हुन सक्छ, अब तपाईको लागि हो कि होइन, होइन? सो त्यो पनि एकदम क्लियर हुन जरुरी छ। अफिलिएट मार्केटिङ गर्नुका धेरै कारणहरू र फाइदाहरू छन् जुन म तपाईहरुलाई सर भन्छु है, यो धेरै छ, अब एक घन्टै हुन्छ होइन। सो प्रोज र कन्सहरू होइन छन्, प्रोज र कन्स एभ्री फिल्डमा हुन्छ। जस्तो नम्बर 1 भनेको चाहिँ अफिलिएट मार्केटिङ कम लगानीमा तपाईले सुरुवात गर्न सक्नुहुन्छ, लाखौं लगानी चाहिँदैन यसमा होइन। अरू अन्य बिजनेस जस्तो 5-10 लाख अहिले मिनिमम कुनै स्टार्ट गर्नु पर्यो भने 2-5 लाखबाट स्टार्ट हुन्छ होइन। कम लगानीमा सुरु गर्न सक्नुहुन्छ। निष्क्रिय आम्दानी, तपाईले एउटा सर्टेन लेभलसम्म भनौँ न राम्रो वर्क अन गर्दै जानुभयो भने एउटा सिस्टममा हाल्न मिल्छ कि सर्टेन टाइम पछाडि, अनि that brings passive income. Funnel भन्ने चिज हुन्छ, फनेल अथवा चाहिँ अटो इमेल मार्केटिङ यस्तो कुराहरू हुन्छ जसले चाहिँ तपाईँको चाहिँ सर्टेन फेज पछाडि तपाईँले त्यो सिस्टममा हालिदिनुहुन्छ र प्यासिभ इन्कम जेनेरेट गर्न थाल्छ। ओके, सो प्यासिभ इन्कम भयो। स्थानको स्वतन्त्रता हुन्छ, तपाईँ जहाँ भए पनि गर्न मिल्छ, मोबाइल र यो डाटा अथवा वाइफाई भए पछाडि नेपालको कुना कन्दरामा होस् या विश्वको जुनसुकै ठाउँमा। फेरि डिजिटल प्रडक्ट चाहिँ छान्नु पर्यो है, अघि हामीले कुरा गरेका थियौँ नि, फिजिकल प्रडक्ट यहाँ चाहिँ छानेर फिजिकल प्रडक्टमा उता तपाईँको चाहिँ अन्य कुनै ठाउँ बसेर गर्न अलिक गाह्रो हुन्छ। सो डिजिटल प्रडक्टमा लोकेसन फ्रिडम हुन्छ, टाइम फ्रिडम हुन्छ, जुनसुकै टाइममा पनि, लेट नाइट होला, अर्ली मर्निङ होला, वाटएभर तपाईँ जुन टाइममा फ्री हुन्छ त्यो बेला स्केलेबल इन्कम तपाईँले गर्न सक्नुहुन्छ हैन। बिस्तारै बिस्तारै तपाईँको जति अनुभवहरू निखारिँदै जान्छ उति नै तपाईँको अर्निङ्सहरू इन्क्रिज हुन थाल्छ। स्किल बिल्डिङ हुन्छ, यसले चाहिँ सिप विकास। तपाईँले अफिलिएट मार्केटिङ गर्नु भनेको चाहिँ not only तपाईँले के हो भनेर नसम्झिनुहोस् भने मैले यहाँ जान्छु अनि कम्पनीको प्रडक्ट प्रमोट गर्छु पैसा कमाउँछु, नो, मलाई यो लेभलमा स्किल डेभलप गर्न अफिलिएट मार्केटिङले हेल्प गरेको छ कि मेरो सोसल मिडिया मार्केटिङ राम्रो हुनुमा, मेरो कम्युनिकेसन राम्रो हुनुमा, मेरो पब्लिक स्पिकिङ राम्रो हुनुमा, मेरो सो मेनी धेरै कुरा क्या हैन, स्किल बिल्डिङ हुन्छ अफिलिएट मार्केटिङ गर्दाखेरि। तर राइट ठाउँमा चाहिँ तपाईँ इन्टर हुनुपर्छ, choosing the right platform, right company भने आफ्नै व्यवसाय जस्तै विकास गर्न सकिने। अब यसमा तपाईँलाई कुनै बाउन्ड्री छैन कि कति बिजनेस गर्ने त्यो तपाईँको कुरा हो। सो परिवार, समाज र देशलाई ठुलो आर्थिक योगदान दिन मिल्छ है। सो तपाईँले अफिलिएट मार्केटिङ गर्दा राम्रो प्रफिट जेनेरेट गर्नुहुन्छ, आफूलाई पनि राम्रो भयो, समाजलाई पनि राम्रो भयो। इभन तपाईँ यहीँ बसेर युएसको एफिलिएट मार्केटिङ गरेर डलर आउँछ भने त्यो ठुलो हाम्रो मल्टिभर्सिटीको यही नै भिजन हो कि यहाँ बसेर धेरैले राम्रो डलर कमाउन सकुन्। त्यसको एउटा हामी चाहिँ बाटो हो है, हामी चाहिँ एउटा बाटो, हिँड्ने बाटो हो। अब भन्छ नि त हाम्रो के अरे लिडर्सहरूले, नेताहरूले डाँडामा बसेर 4 लाख कमाउने, तर त्यो 4 लाख कमाउन पनि के चाहियो त? बाटो चाहियो के। फर्स्टमा चाहिँ ग्राउन्ड हुनु पर्यो के हैन, नभए आकाशको फल आँखा तरिमर भन्ने एउटा भनाइन्छ नि, त्यही नै हुन्छ हैन। 4 लाख कमाउने रहेछ, कुनै बाटो छैन भने no. So we are trying to be good way के त्यो बाटोमा जानका लागि। सो त्यो कारणले गर्दाखेरि एउटा त्यो लेभलमा जान सकिन्छ। त्यो भिजन उहाँहरूले बोल्नुभएको नेगेटिभ छैन, एकदम राइट छ। त्यहाँ जानका लागि चाहिँ एउटा बाटो चाहिन्छ, त्यो बाटो चाहिँ हामीले कोसिस गरिराखेका छौँ कि केही इयर्सबाट। अब यसबाहेक अब कसले गर्ने भन्दाखेरि यही नै हो। अब कम लगानी छ भने त्यसले गर्ने, निष्क्रिय आम्दानी चाहन्छ भने त्यसले गर्ने, स्थान फ्री भएर काम गर्छु भने चाहिँ त्यसले गर्ने, समयको स्वतन्त्र भएर काम गर्छु भन्नेले त्यो गर्ने, फाइदा यही नै हो हैन। अलिकति आफ्नो इन्कम ग्रोथलाई सानोबाट स्केल अप गर्दै जान्छु भन्नेले गर्ने, आफ्नो स्किल आफूले आफूलाई डेभलप गर्छु, बिजनेस वर्ल्ड बुझ्छु, अन्टरप्रिन्योरसिप बुझ्छु भन्ने मान्छेहरूले गर्ने है। सो यही नै भयो। इभन आफ्नो अब परिवार, देश, समाजलाई चाहिँ बेटर बनाउँछु, राम्रो बनाउँछु भन्नेले गर्ने। अब अरू पनि छ, म थोरै तपाईँहरूलाई ल यहाँ स्क्रिन सेयर गरेर अरू चाहिँ देखाउँछु मात्र, स्क्रिनसट गर्नु होला। पोइन्ट टु पोइन्ट म तपाईँहरूलाई भन्छु, स्क्रिनसट लिनु होला, पछाडि मनन गर्नु होला। यो टेक्नोलोजी बिजनेस भएकोले गर्दाखेरि टाइम अनुसार तपाईँ चल्न सक्नुहुन्छ होइन। जो अपडेट हुँदैन त्यो आउटडेट हुन्छ भन्ने भनाइ सुन्नु नै भएको होला। यो अपडेट हुने बिजनेस हो होइन। तपाईँहरू टेक्नोलोजीमा के भइरहेछ भन्ने कुरा अपडेट हुनुहुन्छ यो गर्दाखेरि, त्यो कारणले गर्दाखेरि यो फाइदा पनि हो। र यसमा अपडेट गर्ने कसले गर्ने भन्दा अपडेट हुन चाहने मान्छेहरूले गर्ने। आफ्नो र अरूको व्यवसायलाई वृद्धि विकास गर्न यहाँबाट तपाईँहरूले मार्केटिङको धेरै कुरा, सोसल मिडियाको कुरा सिक्ने भएकोले गर्दाखेरि भोलिको दिनमा छुट्टै जसरी मैले एजेन्सी बिजनेस चलाउँछु त्यस्तै तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। जुनसुकै समय, जुन अघि नै मैले यो भनिसकेँ तपाईँहरूलाई, यो चाहिँ एउटा काम भनेको हाम्रो अहिले पहिलेको, अब अहिले त धेरैले स्मार्ट वर्क भन्ने बुझिराखेका छौँ हामीले होइन। पहिला चाहिँ काम भन्ने बित्तिकै कुद्नै पर्ने, पसिना बगाउनै पर्ने, हात चलाउनै पर्ने, के अरे होइन त्यो भन्ने हुन्थ्यो नि त, भाँडा माझ्नै पर्ने, कोदालो खन्नै पर्ने, त्यो हार्डवर्क भन्छ नि। तर यो चाहिँ के हो, अलिकति स्मार्ट वर्क हो क्या यो है। सो घाम पानी हुँदैन यहाँ होइन, अलिकति कन्सेप्ट राम्रो बुझेर गरे भयो। अनि मैले स्मल इन्भेस्टमेन्टबाट सुरु गर्ने भन्ने त भनिसकेँ। अनावश्यक अब फेसबुक, युट्युब, टिकटक चलाएर बसेछ भने राम्रो एफिलिएट मार्केटिङ जोइन हुनुहोस्, एफिलिएट मार्केटिङमा इन्टर हुनुहोस्। आफ्नो फेसबुक, इन्स्टाग्राम, युट्युबलाई चाहिँ त्यहाँ एफिलिएट बिजनेसको लागि प्रयोग गर्नुहोस् क्या है। सो त्यस्तो व्यक्तिहरूले चाहिँ प्रयोग के अरे एफिलिएट मार्केटिङ सुरु गर्ने फाइदा चाहिँ त्यो हुन्छ। किन गर्ने होइन, यो वेस्ट टाइमहरू हुँदैन है। अनि नेपालमा अब थोरै इन्कम हुन्छ, तर राम्रो एफिलिएट मार्केटिङमा अथवा एफिलिएट मार्केटिङ गऱ्यो भने राम्रो कमाउन पनि सकिन्छ। अरू कसैको अन्डरमा बस्नु परेन, तपाईँको बोस तपाईँ आफै नै हो होइन। राम्रो बुझ्नु पर्यो, राम्रो सिक्नु पर्यो, राम्रो डिसिप्लिनमा काम गर्नु पर्यो। You are the your boss होइन। यहाँ तपाईँ मसँग आउनुभयो भने पनि मैले तपाईँलाई बोस बनाएर पेल्ने होइन, म तपाईँलाई मैले जे जानेको छु त्यो बुझाउने, सिकाउने, गर्ने नगर्ने हजुरले आफूले आफूलाई कतिको प्रेसर दिनुहुन्छ, पेल्नुहुन्छ, काम गर्नुहुन्छ, त्यो अप टु you. मैले त्यो कसैलाई भनेको पनि छैन, भन्दिनँ पनि होइन। म आफूले आफूलाई पेल्ने हो, हजुरले आफूले आफूलाई पेल्ने हो। अरू कसैको अन्डरमा बसेर समय त्यो गाली खाएर होइन कति प्रेसर हुन्छ, त्यो त मैले अब हजुरहरूले भोग्नु भएको छ कि छैन लाइफमा है। जागिरे लाइफमा मैले त धेरै भोगेको छु। सो त्यो छ होइन, गाली खानु परेन, प्रेसरमा हुनु परेन। र तपाईँको इन्टरनेटमा चाहिँ आफ्नो सिप दक्षतालाई चाहिँ प्रयोग गर्न पनि ज्ञानहरू, सिपहरू सिकिन्छ। अनि या इन्टरनेटको चाहिँ सही सदुपयोग हामीले गर्न सकिन्छ। विश्वको अहिले टप नच कम्पनीहरू इन्टरनेटकै प्रयोग गरेर धनी अथवा चाहिँ सफल छन् भने हामी पनि इन्टरनेटमा सफल हुन सक्छौँ। यसमा चाहिँ के छ भन्दाखेरि यो गर्नुको फाइदा चाहिँ कुनै जातीय भेद हुँदैन यसमा होइन, कुनै वर्गीय भेद हुँदैन, कुनै हो के अरे निश्चित पढाइ तपाईँ यति नै पढ्नुपर्छ भन्ने छैन। ओके, कतिपय अझै पनि म एचआर फिल्डमा छु, यो कुराहरू स्टिल छ होइन। यो वर्गीय जातिको कुराहरूदेखि लिएर अब डेफिनेटली झन् यो जबमा होइन तपाईँको निश्चित पढाइ सर्टिफिकेट हुनैपर्छ होइन। यो कुनै पनि कुरा चाहिँ यो एफिलिएट मार्केटिङ गर्नका लागि पर्दैन। जुनसुकै अर्को भनेको जुनसुकै उमेर वर्गकोले पनि एफिलिएट मार्केटिङ गर्न मिल्छ। 15-17 इयर्सको सर्च गर्नु होला, 15-17 years old boy girl affiliate marketing doing business earning भनेर सर्च गर्नु होला, पाउनुहुन्छ। 60-70 इयर्सकोले पनि गर्न सकिन्छ, किनभने यसमा धेरै के छैन, जिउ बलको कामहरू गर्नु पर्दैन। त्यो कारणले गर्दाखेरि यो व्यक्तिहरूले गर्न सक्छन्। कसले गर्न सक्छन्? यिनीहरूले गर्न सक्छन्। किन गर्ने? यो किसिमको चाहिँ कुराहरूको लाभ लिनका लागि गर्ने। फाइदा के छ? यिनै कुराहरूको चाहिँ फाइदा छ। एकदम सानो, यो मैले भनिसकेँ, आफ्नै मोबाइल इन्टरनेट अथवा मोबाइल डाटाबाट गर्न सकिन्छ, एकदम राम्रो फाइदा।
एफिलिएट मार्केटिङ किन गर्ने? तपाईँको कम्पनी के बनाउनु पर्छ, झन्झटै परेन क्या, नो निड कम्पनी, तपाईँलाई कम्पनी खोल्नु परेन, कम्पनीको बारेमा सोच्नु परेन, no need to create your own product, आफ्नै प्रडक्ट हुनुपर्छ, बनाउनु पर्छ भन्ने छैन है। सो अर्को भनेको चाहिँ तपाईँको जेन्डर, कलर अघि नै मैले भनिसकेँ, अनि एज, जेन्डर अब महिलाले पनि गर्न सक्छ, पुरुषले पनि गर्न सक्छ एफिलिएट मार्केटिङ, अनि एजको कुराहरू छैन। तपाईँलाई ठुलो अफिस चाहिँदैन हैन, किन गर्ने के अरे चाहिँ किन गर्ने अथवा चाहिँ के फाइदा छ? अफिस चाहिँदैन, कम्पनी चाहिँदैन, प्रडक्ट उत्पादन गर्नु पर्दैन, म्यान पावर चाहिँदैन धेरै, इन्फ्रास्ट्रक्चर चाहिँदैन, फर्निचर चाहिँदैन, अपफ्रन्ट इन्भेस्टमेन्ट चाहिँदैन, फेरि एकचोटि लगानी गरेर फेरि लगानी गरिराख्नु परेन हैन। सो त्यो कारणले गर्दाखेरि एफिलिएट मार्केटिङ गर्ने फाइदा यो छ है। सो अर्को स्टुडेन्ट कसले गर्न सक्छ? फेरि स्टुडेन्टले गर्न सक्छ, हाउसवाइफले गर्न सक्छ, अनइम्प्लोइडले मान्छेहरूले गर्न सक्छ, जागिर छैन भने, बिजनेस ओनर छन् भने एक्स्ट्रा 1-2 घन्टा सोसियल मिडियामा जान सक्छन्, काम गर्न सक्छन्, लगानीकर्ताहरूले पनि गर्न सक्छन्। सो यो फाइदा छ। अब अर्को के फाइदा छ? घरमै बसेर सिक्न पनि सकिन्छ, गर्न पनि सकिन्छ, यो फाइदा छ हैन, यो छ। अनि अर्को के फाइदा छ? किन गर्ने है? सो प्राकृतिक प्रकोपहरू जस्तो कोभिड भयो, कोभिडमा इन्टरनेट बिजनेस चलि नै राखेको थियो, त्यसमा एफिलिएट मार्केटिङ पर्यो, एफिलिएट मार्केटिङ चलि नै राखेको थियो। भूकम्प जान्छ, नेपालमा जाला, अस्ट्रेलियामा जाँदैन, युएसमा जाँदैन। सो यो चाहिँ के हो त? प्राकृतिक प्रकोप विपत्तिहरूबाट पनि एउटा प्रुभन एउटा चाहिँ मोडल बिजनेस हो। भूकम्प जस्तो आयो, कतिपय ठाउँमा कोल्याप्स भइदियो, कोभिड आयो, कति सट डाउन गर्नु पर्यो हैन। सो यो कुराहरूको फाइदा लिन चाहने मान्छेले गर्ने, कसले गर्ने? यो कुराहरूको फाइदा लिन चाहने मान्छेले गर्ने है। सो यही नै भयो। अर्को चाहिँ तपाईँको अनलिमिटेड अब पेमेन्टहरू लिन सकिन्छ भन्ने कुराहरू छँदैछ। रिस्क फ्री बिजनेस हो। एउटा बिजनेस, जुनै पनि बिजनेस तपाईँ हेर्नुहोस्, स्टार्ट गरेर त्यसको रिटर्न लिनका लागि 2 देखि 5 वर्ष मिनिमम लाग्छ। तर एफिलिएट बिजनेस यस्तो हो, तपाईँले 1-2 महिना 3 महिनाबाट रिटर्न आफ्नो लगानी पनि फिर्ता लिएर एक्स्ट्रा रिटर्न कमाउन थाल्न सकिन्छ। सो रिस्क फ्री बिजनेस छ। सेक्योर सर्ट टाइममा चाहिँ तपाईँले आफ्नो इन्भेस्टमेन्ट सेक्योर गर्न सकिन्छ। फिल फ्री, नो स्ट्रेस हैन। अनि यसमा चाहिँ विशेष गरेर मल्टिभर्सिटी चाहिँ मल्टिपल इन्कम स्ट्रिम लिङ्कअप पनि हामीले सिस्टम बिल्ड गर्न खोजेका छौँ। सो त्यो कारणले गर्दाखेरि मल्टिपल इन्कम स्ट्रिम बिल्ड गर्न सकिन्छ, यो फाइदा छ। अर्को भनेको चाहिँ हामी अगाडि जाउँ। अब बिचमा फाटाफुट्टा आइराख्नु भयो साथीहरूलाई मैले एक्सेप्ट गरिनँ, हामी जति छौँ जे छौँ हामी त्यति नै पढ्छौँ। ओके, सो यही नै छ फाइदाहरू भनेको चाहिँ। ओके, सो त्यही नै हो। यसमा अर्को फाइदा सिक्न पनि पाइने, काम गर्न पनि पाइने, कमाउन पनि पाइने। कतिपय के हुन्छ, ट्रेनिङ इन्स्टिच्युटहरूमा प्राय सिक्न गइन्छ अनि 6 महिना ट्रेनिङ लियो, सर्टिफिकेट लियो, सक्यो, 1 लाख तिर्यो, 2 लाख तिर्यो, सक्यो। सो त्यसको मतलब सिक्नुहुन्न भन्ने होइन, सिक्नुपर्छ जे पनि, तर विशेष गरेर यस्तो किसिमको प्लेटफर्महरूमा जाँदाखेरि सिक्न पनि पाइन्छ, काम गर्न पनि पाइन्छ, कमाउन पनि पाइन्छ। सो यही नै भयो। सो जसले अब यो फेरि म तपाईँहरूलाई कन्क्लुजनमा आउँछु, एफिलिएट मार्केटिङ गर्नुको चाहिँ यही नै फाइदा हो। अनि कसले गर्ने, किन गर्ने भन्दाखेरि यही नै हो कि जसले यो कुराहरूको फाइदा लिन चाहन्छ ती व्यक्तिहरूले गर्ने, जसले अब चाहँदैन नगर्ने होइन। सो यही नै भयो। अब म इन्टरनेटमा टिकिराख्नु र मेहनत गरिराख्नुको रिजनहरू मध्ये पनि यिनै भित्रको केही रिजनहरू छन्। यहाँ मैले सेयर गरेको रिजनहरूको केही रिजनहरूमा म अड्किएर चाहिँ यो फिल्डमा काम गरिरहेको छु। सो that's why म इन्टरनेटमा चाहिँ बढी रुचि राख्छु।